हेलो साथीहरू, good morning. Hello, hello, welcome back to my channel. म चाहिँ आज कहाँ जाँदैछु भनेर भन्दाखेरि चाहिँ आज सानो मेरो काम छ, त्यही भएर बाहिर जाँदैछु। कहाँ जाँदैछु तपाईँले हेर्दै गर्नु होला है त साथीहरू, म कहाँ जाँदैछु। गर्मी न गर्मी छ, त्यही भएर मैले क्याप स्याप लगाएको कि साथी। पुरा गर्मी छ, त्यसपछि अहिले यो पनि छ्याप्पै लगाएर अनि मास्क लगाएर जाने हो कि। अँ क्या हेर्नुहोस् त, अझ राम्रो देखेको नि। अँ त्यही त, बाटैमा घर। अँ उतापट्टिको बाटो जाने हो, हाम्रो मात्रै जग्गा उयो होला नि त, बाटो होइन। ल मालपोत है, यो चाहिँ मालपोत धरानको। ए हजुर, सबै यो धरानभरिकै हो नि होइन? यो मालपोत। मालपोत आइपुग्यो। कतातिर चाहिँ हो हामी? प्रकाश सर पो हुनुहुन्छ त।
म खबर गर्छु। छोराले त्यसलाई भुत्त रुवायो कि छोराले ल्याएर सेन्टरमा राखेको चाहिँ दबाई सेन्टरमा किन्छ किन्छ त्यसले अलिक पछि दसैँतिर।
ए कसले त्यो ठुलो छैन, मोबाइल मात्रै चलाउँछ, मोबाइल मात्रै चाहिन्छ। कता जानुपर्ने? यहाँभित्र? ए ल ल ल, दुईटा फोटो रेडी। त्यसपछि यो गरेर म चाहिँ यो उसमा छु है। के घिनलाग्दो फोटो। यो चाहिँ मालपोतभित्र छु है म चाहिँ साथीहरू। क्यान्सर हुनुहुन्छ के? क्यान्सर? होइन, म पकाउँछु, भाउजू खाँदिनँ, बाबुहरूलाई खुवाउँछु। ल है, छाप लाउने के के लाउने कामहरू सकियो है साथीहरू। अब पूजा चाहिँ भरे भोलि आउँछ मेरो। यहाँ पनि छ एउटा मेरो जग्गा, किन्ने भए भन्नु है साथीहरू, कोही हुनुहुन्छ भने। तर मालपोतकै अगाडि ठ्याक्कै यो भयो, यता यता छेउछेउ छेउछेउ गरेर यता पर मालपोत चाहिँ देख्नुभयो। पैसा पैसा पैसा।
अब देखाउन टाइम लाग्ला। अब बिस्तारै गर्दा नि केही समस्या भएन। मामालाई पठाइदिइहाल्यो होइन।
10,000। बाफ्रे बाफ्रे, गर्मीले काम सकियो साथीहरू, अब घर जाने हो। यो के भन्छ, मालपोतबाट हामी बुढाबुढी निस्क्यौँ। Bye bye, thank you so much for watching. घर आइपुगेँ, हेर्नु न मेरो घरको छेउमा म कति छ। कहाँ जाउँ कहाँ जाउँ हुँदैछ उसलाई। सानो सानो, ओइ ओइ मङ्की ओइ। ल गयो है। अब त्यहाँ।
गएर किचनमा के गरेर खाने भयो। ल ल ल ल ल, बधाई छ सानोको। मामु आए, मामु आए, मामु आए। जेन्सा, जेनी, नानी होइन आएकै छैन त आज। यो नर्मलवाला
यो उयो के भन्छ माछा फ्लेभर।
ए बोलिदिने क्या खोइ लिएर
बिजुलीको रफ्तारमा गएको थियो, अनि फेरि भोलि गएर खाना।
बिजुलीको रफ्तारमा लिएर आउन छोरो जाऊ। म बाहिर गएको थिएँ नि त, अनि मेरो बाबुलाई मामु चिज केक खानु मन लाग्यो मलाई भन्यो, अनि मैले ल्याइदिएको थिएँ। अन्त तिनवटा फ्लेभर ल्याएको थिएँ, एउटा फ्लेभर चाहिँ दुईवटा चाहिँ नर्मलवाला, एउटा चाहिँ चिजेवाला क्या ब्लुबेरीवाला लिएर आउँछ पक्नै। बिजुलीको रफ्तारमा लिएर आउँछु भने ल्यायो, तर ढिलो ल्यायो छोरो, ढिलो ल्यायो।
भिडियो न भात खाएको मान्छे कहाँ दुई दुईचोटि बिजुलीको रफ्तारमा जानु हौ, थाक्दिनँ।
बिजुलीको रफ्तारमा ल्याउँछु मामु भन्थ्यो त, तर छोरो यो त सानो रहेछ त हौ
आमा खोलेदेखि खाएसम्मको भिडियो कसले गर्छ हौ?
मामु। छ्या, यो त साह्रै सानो रहेछ हौ।
अनि मामु ठुलो त अब एक प्याकेट चिनी खाने भयो भने थोरै मिठो पो राम्रो त, होइन?
औ न
के गर्छ
मिठो मिठो छ। आमा
आमामामा पक्रेर बस्छ भने त उडाउने रहेछ त्यसले प्लेन जस्तो।
मिठो, खाउ खाउ, त्यहाँ बसेर खाउ त, मामु हेर्छु। खाउ न, खाउ न हौ, मिठो छ,
खाएको नि भिडियो गरिदिने अब। भाइ फेसबुकमा नहाल्नु नि, मेरो काले छोरोको खुवाइरहेर हाल्नुहुन्छ तपाईँ फेरि।
हाल्दिनँ हौ। अनि के हो त, मेरो काले छोरो यहाँ एउटा ठुलो चाहिँ यहाँ छ, सानो चाहिँ यहाँ छ। ए हेर न ऊ, नदेऊ है केक त दिनु हुँदैन।
मुख लिएर आइस, मुख लिएर आइस,
बस छोरो, बस बस सानो तिमी पनि।
मुख ल्याउँदैमा खानु पाइन्छ? हँ, 50 चोटि उठ बसेर
मेरो दुईवटा छोराहरू खोइ
थोरै चखाइँदा त के हुँदैन, मर्दैन।
होइन, यो यस्तो भित उता देऊ त।
यो चिज
ठिक छ,
पाँच पुन्च पाँच हो।
चिज त दिनु हुँदैन भयो।
ल ल भयो भयो।
लु त गुलियो त कुनै पनि दिनु हुँदैन क्या कालो। खाएको खायो तिमीले पनि चिज केक? अघि धोइदिएको मामुले मुख के फोहोरी भएको हौ छ्या। लु फटा, मिठो भएछ, मिठो लाग्यो छोरो। बाबा आइसकेको छैन अहिले।
तपाईँ खानु बेसी, सुत्नु बेसी, हिँड्नु कम गर्नुभएछ, त्यही भएर
बाबालाई भन न मलाई के भनेर।
मलाई दुःख लाग्यो। धन्न जिम
बाबा काले के भन्दैछ यहाँ? खोइ जुत्ता लाउनु कत्रो बेर लागेको कालेलाई चाहिँ। के गरिन्छ अरे? छिटो आऊ न। सुन्यौ? ल बजार निस्किदिउँ जिन्दगीमा। छ्याङ्ग परेको आकाश कति दामी देखिन्छ। मेरो छोरीसँग आज बजार निस्केको। यताको बाटो जानु दिन्छ कि दिन्छ कि दिँदैन हौ? अहिले त वान वे छ है कालु।
जान त पाइन्छ होइन र?
खोइ बजार त पाइन्छ पाइँदैन। कति चाहिँ जाम हौ, यता पनि यता, यता पनि भिड, उता पनि भिड। क्याफेहरू कस्तो राम्रो राम्रो खुलेको छ नि बाबु, थाहा छ? क्याफेहरू क्या कस्तो दामी दामी धरानको खुलेको छ क्या। धरानको भाटभटेनीको हल बिजोग अस्ति जेन्जी आन्दोलनमा त्यस्तो डेन्जर बिजोग हो गया। 10,000, 15,000। पहाडहरू कति राम्रो देखेको छ।
केही सुनेको छैन अहिले त।
माथि कति क्लिन।
बिरामी हुनुहुन्छ।
धनकुटातिर पुग्नु भने नआउनुहुन्छ अरे।
पर्दैन है भेना, हामी धनकुटातिर पुग्नुभयो कि यतै हुनुहुन्छ?
धनकुटातिर नआउँदा हुन्छ अरे, आज भोलितिर आउनु अरे।
हिँडेर गएको दुःख कसले बुझ्ने? पर्खाइमा छु मै हस्पिटलमा। मेरो फुपूलाई सन्चो नभएर गाह्रो भएर फेरि आएको छौँ हामी त। चाबी बोकिरहेको छु नि। भेना त
यता यता।
ला हो र। भेना कता हो भन। ल, thank you so much भेना। खै के ल्याइदिनु भयो? आमामामा, thank you so much. ल चिसो पानी चटपट ल खाइदिउँ। अनि यहाँ बसौँ न नि त मिलिमिली। यिनीहरूको काँधमा बस्नु अरे हौ। हस्पिटल बस्छ यस्तो छ है साथीहरू।
भेना, अनि आज गुन्द्री ल्याइयो त?
आज चाहिँ के हो, भ्याएको छ कि छैन भेना?
गुन्द्री त बिबीकैबाट उतैबाट ल्याउँछ, साथीबाटै।
क्या दामी छ। निन्दा सिन्दाहरू सबै जान्छ। भेना मिठो नि। Thank you so much. कहाँबाट ल्याउनु भयो? मेरो फुपू बिरामी हुनुहुन्छ, यस्तो छ। यो चाहिँ इमर्जेन्सी हो। हामी चाहिँ पर्खेर बसिरहेको। मन छैन? उठ्ने भए उठ्नु एकछिन। एकछिन। ल ल। पेट दुखेछ देमालाई। छोप्नु छोप्नु देमा, मेरो फुपू बिरामी हुनुहुन्छ यहाँ, त्यही भएर म यहाँ छु हस्पिटलमा। यो चाहिँ इमर्जेन्सी हो। अन्त बोजू हुनुहुन्छ, बुढो बोजू ताप्लेजुङबाट आउनुभएको है बोजू। कान अलिकति कम सुन्नुहुन्न। सुत्ने देमा, सुत्ने हो, ढल्किने। अँ।
अलिक पछाडि सर्नु त उता।